उचालेको खुट्टामा जेन्जीको जुत्ता चुनाव चिन्ह अध्यादेश 2082 जारी गरेपछि असन्तुष्टि। बङ्गलादेशमा भूकम्प, ज्यान गुमाउनेको सङ्ख्या 10 पुग्यो, 600 बढी घाइते। मङ्सिर काठमाडौँ उचालेको खुट्टामा जेन्जीको जुत्ता चुनाव चिन्ह प्रस्ताव गरेर दल दर्ताको निवेदन निर्वाचन आयोगमा पुगेको छ। नेपाल जनसेवा पार्टी नामक दलले यस्तो चुनाव चिन्ह प्रस्ताव गरेको हो। यो पार्टीको अध्यक्ष प्रकाश खड्का रहेका छन्। खड्काले शुक्रबार दल दर्ताको निम्ति निवेदन दिएका हुन्। यो सँगै 28वटा नयाँ पार्टी दल दर्ताको प्रक्रियामा रहेका छन्। नेकपा एमालेका नेता विष्णु रिजालले राष्ट्रपति रामचन्द्र पौडेलको पछिल्ला कामप्रति असन्तुष्टि जनाएका छन्। राष्ट्रपति पौडेलले नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 जारी गरेपछि रिजालले उक्त असन्तुष्टि जनाएका हुन्। उनले संविधानमा व्यवस्था नै नभए पनि राष्ट्रपतिबाट चुनाव गराउने एकमात्र कार्यादेश पाएको सरकारले दीर्घकालीन असर गर्ने विषयमा अध्यादेश ल्याउनु बिल्कुल गलत भएको बताएका छन्। उनले पहिले जननिर्वाचित सरकारले सिफारिस गर्दा रोक्ने राष्ट्रपतिले धमाधम अध्यादेश जारी गर्नु आपत्तिजनक भएको टिप्पणी समेत गरे। संविधानमा व्यवस्थै नभए पनि राष्ट्रपतिबाट चुनाव गराउने एकमात्र कार्यादेश पाएको सरकारले दीर्घकालीन असर गर्ने विषयमा अध्यादेश ल्याउनु बिल्कुल गलत छ। उनले सामाजिक सञ्जालमा लेखे, पहिले जननिर्वाचित सरकारले सिफारिस गर्दा रोक्ने राष्ट्रपतिले धमाधम अध्यादेश जारी गर्नु थप आपत्तिजनक छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 144 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा यो अध्यादेश जारी गरेका हुन्। बङ्गलादेशमा शुक्रबार बिहान 10:38 स्थानीय समय जाँदा नरसिद्धि नजिकै केन्द्रबिन्दु भएर गएको 5.7 म्याग्निच्युडको भूकम्पले ठूलो क्षति पुर्याएको छ। राजधानी ढाका सहित देशका विभिन्न भागहरूमा हल्लिएका र केही स्थानमा संरचना भत्किएका छन्। पछिल्लो जानकारी अनुसार अहिलेसम्म 10 जनाको मृत्यु भएको छ भने 600 भन्दा बढी घाइते भएका छन्। नरसिद्धि 5 ढाकामा र नारायणगञ्जमा 1 जनाको मृत्यु भएको छ। ज्यान गुमाउने र घाइते हुने अधिकांश आत्तिएर अग्ला भवनबाट हाम फालेका व्यक्ति रहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। ढाकाको कैसीतुली क्षेत्रमा 5 तले भवनको रेलिङ भत्किँदा 3 पैदल यात्रीको ज्यान गएको थियो। घाइतेहरूको उपचार ढाका मेडिकल कलेज लगायत विभिन्न अस्पतालमा भइरहेको छ। अन्तरिम सरकारले औषधि, राहत सामग्री र उद्धार टोली परिचालन गरेको छ। स्वास्थ्य सेवा निर्देशक मैनुल अहसनले भने आपतकालीन टोलीले घाइतेहरूले उपचार गरिरहेको छन्। अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले मृतकप्रति गहिरो शोक व्यक्त गरेका छन्। बङ्गलादेश युनिभर्सिटीका प्राध्यापक मेहदी अहमद अन्सरीले भने यो भूकम्प बङ्गलादेशको लागि ठूलो चेतावनी हो।